राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल फाल्गुन महिनाको 12 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ, तथापि परिवारजनको साथले कर्मप्रति उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्ने योग छ। श्रद्धा र परोपकारमा मन जाला। स्वास्थ्यमा केही कमजोरी अनुभव हुन सक्छ। ऋण, रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। विशेष कामको लागि यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन सुखद परिणामदायी छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, मिश्रित फलदायी समय छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ, ध्यान राख्नुहोला। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने योग छ। नयाँ काममा हात हाल्न केही समय पर्खनु उचित होला। रसराग तथा मनोरञ्जनात्मक क्रियाकलापप्रति आकर्षण बढ्नेछ। कलात्मक काममा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, दीर्घकालीन रूपमा लाभ हुने काममा हात हाल्ने समय छ। तत्कालका लागि भने मौकाको फाइदा उठाउन मुस्किल पर्ला। आजको दिन सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु हितकर हुनेछ। तार्किक क्षमता बढ्नेछ भने विशेष सभा समारोहमा भाग लिने मौका प्राप्तिको योग छ। प्रेम भाव वृद्धि हुनेछ। खेलकुद, भ्रमण जस्ता क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकेका काम बन्ने र नयाँ काम सुरु गर्न सकिने दिन छ। आफन्तजनको साथ प्राप्त होला। आलस्य नगरी मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने देखिन्छ। अनावश्यक भ्रमण हुन सक्ने सम्भावना रहेकोले त्यसलाई टार्ने प्रयत्न गर्नु हितकर होला। नियम कानुनले साथ दिनाले दायित्व पूरा गर्नुहुनेछ। साहसिक काममा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा होला। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने योग छ, तर ईर्ष्या गर्नेहरूले काममा अवरोध गर्न सक्छन्, सजग रहनुहोला। आरोग्य बल बढ्नेछ। यात्रापरक काम सार्थक बन्नेछ। पारिवारिक साथले उत्साह बढाउला। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, बोलीको प्रभावले प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिने समय छ। उद्योग व्यापारमा फाइदा हुने देखिन्छ। महत्त्वपूर्ण सहयोगको आशा देखाउनेहरूले भने धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। चुनौतीका बावजुद सामर्थ्य वृद्धि होला।
मिठो भोजन प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि। आजको दिन बिमारीका बावजुद कामको दायित्व बढ्ने देखिन्छ। अर्काको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। मनमा अनावश्यक चिन्ता उठ्नाले काममा ढिलासुस्ती हुने योग छ। अप्रिय समाचारले दुखी बनाउला। प्रतिकूलताका बावजुद मिठो भोजन प्राप्त हुने देखिन्छ। समस्याको अवस्थामा मित्रजनको सहयोग प्राप्त हुनेछ। रस रागमा आकर्षण रहला। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि। आजको दिन पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्तिको सम्भावना छ। मित्रवर्गबाट विभिन्न सहयोग र उपहार पाइएला। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्ने देखिन्छ। व्यापारमा राम्रै फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुने योग छ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुने देखिन्छ। कतै अतिथिका रूपमा सम्मान समेत पाइएला। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने कामको चापबाट फुर्सद मिल्ने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। बोली र व्यक्तित्वको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिएला। आरोग्य बल वृद्धि हुनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्ने योग छ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने समय छ। अरूका काममा समय बित्न सक्छ। महत्त्वपूर्ण काम पुरा नहुनाले मन खिन्न रहला। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने समय आफ्ना लागि अलिक प्रतिकूल बन्न सक्छ। प्रेम भाव वृद्धि भए पनि प्रेमी वा प्रेमिकासँग चिसोपन बढ्ने योग छ। साझेदारीको काम भने बन्नेछन्। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि। आजको दिन विगतका समस्या बल्झिन सक्ने सम्भावना छ। पढाइमा कमजोरी र लेनदेनमा विवाद होला। सानातिना काम र घरेलु समस्या देखा पर्न सक्छन्। तथापि रोकेको विशेष काम बढ्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिने योग छ। प्रतिस्पर्धामा विजयी भइएला। रस रगात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्ने समय छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। तथापि चिताएको काम समयमै सम्पादन नहुन सक्छ, ध्यान राख्नुहोला। मेहनत अनुसार राम्रै फाइदा हुने देखिन्छ। आफू कमजोर भएको अनुभूति हुन सक्छ। दाम्पत्य सुख बढ्नेछ। प्रेम भाव बढ्नुका साथै रस रागमा आकर्षण बढ्नेछ। यात्रागत कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर हामीले तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईँले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ हामीसँग जोडिएर आफ्नो चिना, परिवारको चिना देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।